भ्लग देखेर भिडियो देखेर चाहिँ कोरियामा भएको स्पेसली स्टुडेन्टहरूले चाहिँ दाइ कतै काम साम छ कि छैन होइन, यसो काम छ कि दाइ तपाईँले थाहाको कतै खोजिदिन मिल्छ कि नै भनेर अनि धेरैजनाले म्यासेज गर्नुहुन्छ क्या मलाई होइन। अब कोरियामा चाहिँ काम खोज्न अब स्टुडेन्टको लागि एकदम म इपिएस वर्कर पऱ्यो होइन, त्यही भएर नि अलिकति मलाई गाह्रो हुन्छ। अनि त्यस्तै मैले चिनेको स्टुडेन्टहरू पुरानो पुरानो स्टुडेन्ट भाइहरू छ एक दुईजना होइन, अनि उनीहरूलाई सोधिरहेको हुन्छु मैले चाहिँ, सोधेर चाहिँ काम छ भने भन। अनि त्यसपछि कहिलेकाहीँ म यहाँ जाँदाखेरि नेपाली अनि यहाँ मैले चाहिँ नेपाली रेस्टुरेन्टहरूमा अनि हुन्छ नि त्यसमा कहीँ भ्याकेन्सी छ कि भनेर मैले सोधिरहेको हुन्छु, नसोधेको होइन। धेरैले चाहिँ काम छैन यताउति अहिले चाहिएको छैन, मान्छेहरू धेरै छैन, हामीलाई हाम्रै भएकै मान्छेहरू धेरै भइरहेछ भन्नुहुन्छ क्या। सो पनि अब के हुन्छ भने काम पाउन स्टुडेन्टलाई गाह्रै छ क्या कोरियामा होइन। अब कोरियनको खोज्यो भने रेस्टुरेन्टमा मात्र पाइन्छ होइन, त्योभन्दा बाहिर पाइँदैन अरे, त्यही भन्ने सुनेको थिएँ मैले। अनि त्यसपछि नेपालीको चाहिँ पसलमा गएर बुझ्दाखेरि चाहिँ नेपाली पसलहरू अनि नेपाली रेस्टुरेन्टहरूमा गएर बुझ्दा चाहिँ भाइ अहिले चाहिएको छैन भन्नुहुन्छ कि। सो त्यही नखोजेको चाहिँ होइन, नसोधेको होइन, नबुझेको चाहिँ होइन, तर मैले चाहिँ बुझिरहेको हुन्छु। अब नपाएर चाहिँ मैले हजुरहरूलाई भन्न नसकेको मात्रै हो होइन। सो इनकेस मैले पाएँ काम कति पाएँ भने चाहिँ मलाई म्यासेज गर्ने हुने जो स्टुडेन्टहरू साथी भाइ बहिनीहरू अथवा साथीहरू जस्तो जो हुन्छ मैले चाहिँ हजुरहरूलाई म पछि टेक्स्ट गर्छु, रिप्लाई गर्छु होइन। So guys finally welcome back my the vlog. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम बबाल छु है, एकदम फ्रेस छु आज चाहिँ। सो बिहान बिहान उठेर नुहाइधुवाइ गरेर फेरि आज आइतबार बाहिर फेरि सधैँको जस्तो हिँडिरहेछौँ। बाहिरको यस्तो घाम लागिरहेछ, पुरा आकाशहरू पुरा खुल्ला छ, वातावरण पुरा हल्का घाम लागिरहेछ होइन, वातावरण पनि ओके छ आजको। सो अनि आज चाहिँ भाइ जान्न अरे एउटा भाइ, हामी दुई भाइ मात्रै जान लागेको। यादव एनी टाइम के अरे हौ?
तिम्रो टिपाएको।
कति होला? ए यादवले फेरि मैले पोस्ट हालेको केही हाल्यो भने युट्युब होस् या टिकटक या फेसबुक गएर हेरिरहेको हुन्छ कति भ्यू लाइक कमेन्ट भनेर होइन। मेरो रुममेट हो नि त यादव हो, धन्न यति गर्छ। तर यादवको एउटा मन नपर्ने रिजन त एनी टाइम इयरफोन कोचारेर होइन, एनी टाइम इयरफोन कोचारेर अनि मोबाइल हेरिरहेको हुन्छ। रुममा सुतेको सुतै, छुट्टीको दिन नि कहिल्यै बाहिर निस्किन्न, सुतेको सुतै हामी बल खेल्न जान्छौँ, घुम्न जान्छौँ, ऊ कहाँ कहीँ जान्न ऊ। पैसा त अरू बचाऊ है तिमीले। कति आउँछ सेलेरी भाइको?
खै थाहा भएन।
30 लाख कमाउँछ, बाहिर कोही जाउन्न, सिर्फ खानामा मात्र खर्च हो होइन, बाहिर कोही जाँदैन हाम्रो भाइ। अनि सुतेको सुतै कुन दिन बिरामी हुन्छौ क्या तिमी, एक्सर्साइज पनि गर्नुपर्छ, बल खेल्न जानुपर्छ। अनि बाहिर निस्क्यो भने अब हप्तामा एक दिन अब पढ्नको लागि निस्क्यो भने पनि इयरफोन लगाएको हुन्छ, एक्लै आफ्नै धुनमा मस्त मोबाइल चलाएर बोल्दैन, एकल काटे छ भाइ चाहिँ होइन। यस्ता नि हुने छन् मान्छेमा आएको बोल्दै बोल्दै दिउँसो छुट्टीको थियो, दिउँसभरि फिल्म हेरेर सुत्दिन्छ होइन। फिल्म फेरि युट्युबमा एकचोटि त्यो एकचोटि हेरेको भन्ने मतलब भएन हाम्रो भाइलाई, हो कि नै? जतिचोटि हेरेको भयो नि हेरिदिने होइन। युट्युबमा कुन कुन फिल्म हेऱ्यो? 10 चोटि जति त हेऱ्यो होला एउटा कुनै। हाम्रो भाइ फेरि अलि युनिक छ है। धन्न मैले पढ्न जाऊँ भनेर ल्याएको छु, नत्र त कोरिया त तिमी 1.5 वर्ष भयो होइन रुममै बस बितिरह है। यस्तो चाहिँ गर्न हुन्न होइन, पछि त्यो एक्लै भयो भने धेरै कुरा सोचिन्छ होइन विदेशको ठाउँमा। सो भाइ त्यही भएर चाहिँ एनी टाइम त्यो रुमको रुम चाहिँ नगर, बाहिर हामी बल जाँदा निस्किने ओर्ने गर्नुपर्छ क्या। अहिले त जबरजस्ती धन्न मैले पढ्न जाऊँ भनेर निकालेको, म भएन भने के गर्छौ तिमीले?
के गर्छु, आफै जान्छु।
म भएन भने तिम्रो माया गर्ने को हुन्छ विदेशको ठाउँमा?
ए म र
हँ, को हुन्छ?
हुन्छ।
भियतनामी गर्लफ्रेन्ड? हँ?
त्यो कुरा गर्छ।
भाइले चाहिँ भियतनामी गर्लफ्रेन्ड पट्टायो किन त्यसलाई? हँ? ए पट्टाएन अरे। सो हामी जाने ठाउँमा चाहिँ होइन, हामी जाने खिमे सिटीमा जान्छौँ सधैँ प्रत्येक हप्ता। अनि त्यहाँ चाहिँ खिमे सिटीमा स्टुडेन्टहरू भेटेर आउँछन्, विदेशी केटीहरू यस्तो दामी दामी केटीहरू हुन्छन्, अनि नेपाली दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। सो यसो घुमिन्छ डुलिन्छ, जे होस् वातावरण बुझिन्छ होइन। तर गाह्रो छ स्टुडेन्टलाई पनि। आमामा अनि कहाँ न गाह्रो छ कहिले यता के अरे त्यो पसलमा बसेर आउनुहोस् आउनुहोस् चिकन लैजानुहोस् तरकारी लैजानुहोस् भन्दै बसिरहेको हुन्छन्। अन्त बिजनेस होइन, तर पनि गाह्रो छ यार कोरियामा त स्टुडेन्टहरूले। अब स्टुडेन्टहरूले कोरियनको रेस्टुरेन्टमा बाहेक अरूमा काम गर्न नपाउनु रहेछ नि त होइन। कोरियामा चाहिँ भाइले भन्दै थियो कि पाइन्न अरे अरू ठाउँमा काम गर्न होइन, सिर्फ काम गर्ने भनेको कोरियनको रेस्टुरेन्टमा अनि कि अब नेपालीहरूले चिनेको कुनै ठाउँमा। त्यही भएर अहिले चाहिँ अरू देशमा जस्तो जहाँ पातै काम गर्न पाइँदैन अरे कि कोरियामा। त्यही भएर चाहिँ अलिकति स्टुडेन्टलाई चाहिँ गाह्रो छ अरे के कोरियामा। सो तर पनि अब गर्नेले गरिरहेछ, नगर्नेले चाहिँ गर्दैन कहीँ पनि होइन, गाह्रो भए पनि। सो कोरिया चाहिँ फेरि कोरियन भाषा पनि इम्पोर्टेन्ट छ, सो त्यही भएर हल्का गाह्रो नै छ। नेपाल कहिले जान्छ भाइ तिमी? नेपाल
अब 3 वर्षमा जाउँला।
अब कति भयो आएको तिमी?
2 वर्ष।
2 वर्ष हुन् ल। सो म पनि 2 वर्ष घरको याद आएन, नेपालको याद
नेपालको याद आएको।
अलि बेसी नि बोल।
नेपालको याद आएको छ, अलिअलि आएको छ, धेरै आएको छैन।
आछ धेरै आएको छैन? किन गर्लफ्रेन्ड छैन नेपालमा? बाबा मम्मीको याद आएन त्यसो भए?
फेरि बाबा मम्मीको याद आउँछ।
अनि अलि बेसी नि बोल न भाइ, किन सुस्ताएर बोलिरह हौ?
किन?
सो अनि आएको 2 वर्ष भएछ, अब चाहिँ घरतिर जान पाए हुन्थ्यो भन्ने भइरहेको छ होइन। अब जानुपर्छ यार होइन, मिलाएर।
3 वर्षमा जानुपर्छ।
जति पैसा कमाइ नपुग्ने रहेछ। अब पहिला त्यही पैसा त्यतिमै मोज थियो नेपालमा होइन, 5-7 हजारको जब गरेर अहिले 2-3 लाख कमाएर नि यहाँ अब सन्तुष्टि भन्ने कुरा होइन, आफूले लिन पर्ने हो होइन। जति पैसाले नपुग्ने हो, त्यही भएर अब जानुपर्छ यसो मेसो मिलाएर के होइन, वातावरण मिलाएर कम्पनीसँग कुरा गरेर फेरि कसैले दिन्छ कसैले दिन्न, त्यही पनि झ्याउँछ होइन। कहिले जान्छ त भाइ त्यसो भए? सँगै जानुपर्छ दुई भाइ।
3 वर्षमा जाउँछ नि।
नेपाल गएर लौन्डिया बाज गर्ने हो आँट्ने। हँ,
यसो घुमेर आउने हो त।
घुम पुरै घुम्ने क्या, त्यही भनेको होइन र? घुम्नेलाई त लौन्डिया बाज भन्छन् नि होइन र?
घुम्ने लौन्डिया भन्छ।
के भन्छन्? जे भयो नि गर्ने हो क्या, जानुपर्छ यार नेपाल अब होइन। 2-2.5 वर्ष भयो अब कमाउनु त कमाएको, अब खै कता क्यास कति बचाऊ तिमीसँग, क्यास कति हो?
छैन क्या।
2 वर्ष भयो कमाइ, प्रत्येक महिना आउँछ सेलेरी, 24 चोटि त आयो होइन। अब क्यास भन्ने कुरा केही छैन, कसरी जाने हो नेपाल पनि। सेलेरी त आएकै हुन्छ, राम्रै सेलेरी आउँछ, कहाँ जान्छ जान्छ होइन। गाह्रो छ विदेशमा, गाह्रो छ। मलाई चाहिँ होइन पर्सनली कतिजनाले फेसबुकमा अनि कहिले टिकटकमा नि मेसेज गर्नुहुन्छ क्या, अनि मेरो भ्लग देखेर भिडियो देखेर चाहिँ कोरियामा भएको स्पेसली स्टुडेन्टहरूले चाहिँ दाइ कतै काम साम छ कि छैन होइन, यसो काम छ कि दाइ तपाईँले थाहाको कतै खोजिदिन मिल्छ कि नै भनेर अनि धेरैजनाले मेसेज गर्नुहुन्छ क्या मलाई होइन। अब कोरियामा चाहिँ काम खोज्न अब स्टुडेन्टको लागि एक त म इपिएस वर्कर परेँ होइन, त्यही भएर नि अलिकति मलाई गाह्रो हुन्छ। अनि त्यस्तै मैले चिनेको स्टुडेन्टहरू पुरानो पुरानो स्टुडेन्ट भाइहरू छ एक दुईजना होइन, अनि उनीहरूलाई सोधिरहेको हुन्छु मैले चाहिँ, सोधेर चाहिँ काम छ भने भन। अनि त्यसपछि कहिलेकाहीँ म यहाँ जाँदाखेरि नेपाली अनि यहाँ मैले चाहिँ नेपाली रेस्टुरेन्टहरूमा अनि हुन्छ नि त्यसमा कोही भ्याकेन्सी छ कि भनेर मैले सोधिरहेको हुन्छु, नसोधेको होइन, सोधिरहेको हुन्छु। तर अब अहिले अब धेरैले चाहिँ काम छैन यताउति, अहिले चाहिएको छैन, मान्छेहरू धेरै छैन, हामीलाई हाम्रै भएकै मान्छेहरू धेरै भइरहेछ भन्नुहुन्छ क्या। सो त्यही भएर चाहिँ अब पर्सनली मैले चाहिँ त्यो तपाईँले गरेको फेसबुकको रिप्लाई चाहिँ होइन, सायद फेरि म पछि रिप्लाई गर्न सकेन, सो भिडियोमा मार्फत नै भन्न चाहेँ होइन। मैले बुझिरहेको हुन्छु, आफूले सक्दो गरिरहेको हुन्छु होइन, तर पनि अब के हुन्छ भने काम पाउन स्टुडेन्टलाई गाह्रै छ कि कोरियामा होइन। अब कोरियनको खोज्यो भने रेस्टुरेन्टमा मात्र पाइन्छ होइन, त्योभन्दा बाहिर पाइँदैन अरे, त्यही भन्ने सुनेको थिएँ मैले। अनि त्यसपछि नेपालीको चाहिँ पसलमा गएर बुझ्दाखेरि चाहिँ नेपाली पसलहरू अनि नेपाली रेस्टुरेन्टहरूमा गएर बुझ्दा चाहिँ भाइ अहिले चाहिएको छैन भन्नुहुन्छ कि। सो त्यही भएर चाहिँ मैले रिप्लाई नदिएको होइन। अब रिप्लाई नदिएको भन्दा पनि टाइम नदिएको, नसोधेको चाहिँ होइन, मैले नै सोधिरहेको हुन्छु, बुझिरहेको हुन्छु, तर अब अहिले चाहिँ काम छैन भन्नुहुन्छ। सो गाह्रो छ कोरियामा चाहिँ होइन स्टुडेन्टहरूलाई कामसाम खोज्नलाई यताउति। नखोजेको चाहिँ होइन, नसोधेको होइन, नबुझेको चाहिँ होइन, तर मैले चाहिँ बुझिरहेको हुन्छु। अब नपाएर चाहिँ मैले हजुरहरूलाई भन्न नसकेको मात्रै हो होइन। सो इनकेस मैले पाएँ काम कति पाएँ भने चाहिँ मलाई म्यासेज गर्ने हुने जो स्टुडेन्टहरू साथी भाइ बहिनीहरू अथवा साथीहरू जस्तो जो हुन्छ, मैले चाहिँ हजुरहरूलाई म पछि टेक्स्ट गर्छु, रिप्लाई गर्छु होइन। होइन भने अहिले चाहिँ नपाएर चाहिँ मैले हजुरलाई म्यासेज नगरेको। सो मेरो क्लास यस्तो हाई हाई माथि माथि पुग्दै गइरहेछ नि होइन, यस्तोकै माथि आजभोलि झन् पढेको त बुझ्नै छोडिसक्यो होइन। क्वेसन एन्सर आजभोलि चाहिँ क्वेसन एन्सर सल्भ हुन्छ होइन। अनि मैले मिनिङ जान्दैन नि त, मैले मिनिङ फेरि अब सब नयाँ छ अनि मसँग मिनिङ बुक नि छैन। सो मलाई लास्ट गाह्रो गाह्रो भइरहेछ होइन। अब पढेको पनि 2-3-4 महिना त भयो, त मिनिङ जानेको चाहिँ सजिलै मिलाउन सकिन्छ होइन, नभएको त लास्ट गाह्रो। आज त झन् ए बा भाइ, आज झन् लास्ट गाह्रो भयो। तिम्रो कस्तो भइरह? सजिलो छ तिम्रो? मेरो चाहिँ लास्ट गाह्रो भएको थियो। अनि यस्तो छ के, म देखाइदिन्छु भने क्या होइन। यहाँ
मिनिङ यस्तै लेख्नुपर्छ होइन, यस्तै लेख्नुपर्छ। यिनी त बरु सजिलो छ होइन। यो यस्तो गाह्रो हुन्छ यो वाला क्वेसन, यसरी लेख्न नि पर्ने हुन्छ कुनै कुनै, यसरी मिनिङ नजान हैरान हुन्छ यो झन्। मैले पढ्ने चाहिँ यिनै यिनै हो होइन, क्वेसन एन्सर सम्बन्धी यस्तो यस्तो। यो बरु सजिलो हुन्छ होइन, अलिअलि मिनिङ जाने पनि हुन्छ, यो नि सजिलो हुन्छ, यो नि सजिलै हुन्छ बरु। मलाई सबसे गाह्रो लागेको यो होइन, सबसे गाह्रो लागेको मलाई चाहिँ यो होइन। यस्तो छ के, यसमा चाहिँ आफै वर्ड खोजेर आफै वर्ड राख्ने हो। यहाँ पनि छ होइन, अब बुझेर यत्रो पढाइ भइरह मेरो चाहिँ यो सब बुक हो। अनि यस्तै छ।
हो, यो चाहिँ हो कि मलाई सबसे गाह्रो लाग्ने होइन, यस्तो गाह्रो छ कि यो देख्न सक्छ। यो ग्यापहरूमा आफै लेख्ने हो। कस्तो हुन्छ नि क्वेसन एन्सरहरू चाहिँ अब कुनैमा चाहिँ अब माथि भएको कुरालाई रोज्ने अनि एकदम मिल्ने एन्सर कुन हुन्छ, अनि त्यसपछि शब्दहरू अनि कुनै कुनैको खालीमा खाली ठाउँ भएर हुन्छ होइन, त्योहरू सजिलो लाग्छ मलाई होइन। तर कुनै कुनै जब माथिल्लो क्वेसनहरू चाहिँ अनि क्वेसनहरूमा चाहिँ के हुन्छ भने वर्ड दिँदैन, केही दिँदैन, आफैले बुझेर विचार गरेर होइन, तपाईँको आफैले बुझेर अनि यसमा कुन वर्ड राम्रो हुन्छ त्यसमा पनि अब अलिअलि मिल्ने भएन, एकदम उपयुक्त वर्ड खोजेर होइन राख्नुपर्ने रहेछ। सो आज झन् गाह्रो लाग्यो मलाई चाहिँ होइन। सो हुन त अब म सुरुवात भएर होला, तर यहाँ कोरियामा चाहिँ पढिरहनु भएकोहरूलाई अब कतिले 5 लेभल पास गरिसक्नु भयो भने त उहाँहरूलाई त सजिलो लाग्छ होला होइन। मलाई चाहिँ लास्टै गाह्रै फिल भयो होइन। अरू त सब ठिक छ कि, तर अब के छ भन्दाखेरि त्यो जान्दै नजानेको वर्डहरू चाहिँ कताबाट ल्याएर अब सोचेर हुन्छ नि, पुरा आफूले सोचेर अनि व्याकरण युज गरेर खाली ठाउँ भर्न पर्ने रहेछ क्या। फेरि एउटा लेख्यो भने 5 नम्बर फेरि दिने रहेछ, एउटा लेखे 5 नम्बर, दुईवटा वाक्य भरे चाहिँ 10 नम्बर रहेछ। हुन त फेरि नम्बर ल्याउनु नि जानेकोलाई नम्बर ल्याउन सजिलो, नजानेकोलाई चाहिँ त्यसैले लास्ट मलाई चाहिँ त्यो बास्ट गाह्रो लाग्यो होइन। खै यो पाराले चाहिँ अब को भोटे, यो पाराले चाहिँ खै के हो थाहा छैन होइन। यो पाराले चाहिँ पास हुन अलि 5 लेभल पास हुने कहिले हो कहिले हो थाहै छैन यार। अब प्रयास जारी छ, तर प्रयास जारी मात्र हुने हो कि भन्ने जस्तो लागिरहेको छ। जे होस् लास्टै गाह्रो हुँदो रहेछ हो 5 लेभल कसरी ल्याउँछन् होला दाइहरूले। 5 लेभल पास भएको दाइहरूलाई त म मान्छु होइन, अब मेहनत गरेकै हुन् क्या त्यो दाइहरूले। लास्टै गाह्रो हुन्छ हो मलाई यहाँ कस्तो भइरह गाँड फुदली हो कि के भन्छ नि त्यस्तै भइरह। पढ्न मिनिङ जान्दैन, खोज्न पर्यो, मिनिङ जानेर पनि त्यसलाई व्याकरण मिलाएर आफूले लेख्नलाई होइन, अनि उपयुक्त एन्सर गाह्रो गाह्रो रहेछ। तर मैले चाहिँ 5 लेभल पास हुनेहरू दाइहरूलाई चाहिँ म मान्छु होइन। तिमीले कहिले बोलाउने फ्यामिली? हँ,
खोइ कहिले बोलाउँछु,
के भने
खोइ कहिले बोलाउँछु थाहा भएन।
फ्यामिलीलाई कोरिया घुमाउने हो नि होइन, त्यही भएर पढ्न गएको। हँ, अलि चाहिँ नि बोला न।
त्यही भएर। तिमी के के लागि पढ्न गएको?
म त भोलि आएन बा आमालाई फ्यामिलीलाई टक्क लाएर होइन, टक्क अब आफू मात्र के घुम्ने, बा आमालाई टक्क मिल्यो भने नेपाल कोरिया ल्याएर घुमाउनु पऱ्यो नि त। त्यसैको लागि त भिसा चेन्ज गर्नु पऱ्यो, अनि भिसा चेन्ज गर्नको लागि पढ्न पऱ्यो, पास हुनु पऱ्यो। त्यही भएर इन्डाइरेक्ट रूपमा त्यो पढ्नलाई जाँदै गरेको होइन। अब भोलि आउने के हुन्छ थाहा छैन थाहा त, तर मेन उद्देश्य चाहिँ बा आमालाई यसो मिल्यो भने चाहिँ कोरिया ल्याम भनेको। छोरोको पढाइ यस्तो गुवाटे छ फेरि, हँ पढ्यो गाह्रो छ नि त होइन, पढ्नलाई छोरोलाई गाह्रो छ। सो अब हेरौँ के हुन्छ। सो हामी कम्पनीमा आयो, हाम्रो होस्टेल यस्तो छ। सो अब होस्टेलमा गएर अब कपडा सपडा चेन्ज गरेर
안녕하세요.
So ए 김해 갔다 왔어요. 예. 예, 김해 공부하러 갔다 왔어요. 예. 한국어. 예. So अब चाहिँ हाम्रो लिफ्ट पनि आयो। सो चाहिँ रुममा गएर वाइल्ड बारामा खाना खाएर सुत्दिनु, बहुत थकाइ लाग्छ। सो यहाँसम्म भिडियो दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अर्को भ्लगमा फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal.